चाइना जियोलोजिकल सर्वेको भौगोलिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 8 महिनासम्म गरेको 4013 मिटर गहिरो ड्रिलिङ तथा हरेक 2-2 मिटरमा गरेको अध्ययनका आधारमा दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको पाइएको छ। नेपालमा वार्षिक 45,000 टन एलपी ग्यास खपत हुन्छ। एलपी ग्यासलाई मिथेनले विस्थापित गर्न सक्ने प्राविधिक बताउँछन् र व्यावसायिक उत्पादन गर्न सकेको खण्डमा दैलेखमा भेटिएको परिमाणले एलपी ग्यासको विकल्प पनि 50 वर्षसम्म माग धान्न सक्ने प्राविधिक बताउँछन्।
चारवटा पकेट मध्येको ग्यास चाहिँ जस्तो एकै ठाउँमा सल्लाह सबै एकै ठाउँमा जोडिएको होइन, चारवटा पकेट मध्येको सबैभन्दा ठुलो पकेटमा यो अहिले हामीले ड्रिल गरेको, त्यो ड्रिल गरेको पकेटको जुन वेलको वरिपरिको आधारमा त्यहाँ चाहिँ अहिले 112 अर्ब घनमिटरको मिथेन ग्यासको सम्भावना देखायो।
त्यसको उत्पादन परीक्षणको कामलाई सुरु गरौँ भनेको छौँ। त्यो हुँदाखेरि त्यसपछि हामी त्यसलाई प्रशोधन गर्छौँ र क्रमशः झन्डै 50 वर्षसम्मका लागि नेपाललाई आवश्यक पेट्रोलियम पदार्थ प्राप्त हुन्छ भनेको छ मिथेन ग्यासबाट। त्यो काममा अहिले त्यो प्रारम्भिक रिपोर्टले यो कुरा देखाएको छ।
चिनिया सर्वे कम्पनीले यसै वर्षको मङ्सिर पुससम्म अन्तिम प्रतिवेदन दिँदैछ। सम्भावना देखिएको क्षेत्रमा परीक्षण उत्पादनको काम पनि चिनिया जियोलोजिकल सर्वे कम्पनीलाई दिने गृह कार्य उद्योग मन्त्रालयको छ। उसले 75 दिनभित्र परीक्षण उत्पादन र व्यावसायिक उत्पादनको सम्भावनाका विषयमा विस्तृत प्रतिवेदन दिँदैछ। परीक्षण र व्यावसायिक उत्पादनको विषयमा 65 करोड खर्च गरिँदैछ।
प्रारम्भिक उत्पादन सुरु गर्छौँ र त्यसका लागि झन्डै 65 करोड जति चाहिँ आर्थिक भार पर्छ। यो कामका लागि हामीले चिनिया सरकारसँग यो विषयमा छलफल गरेका छौँ। आज मात्रै हामी हाम्रो मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठाउँछौँ चिनिया सरकारलाई अनुरोध गर्ने गरी। अनुरोध के गर्छौँ त भन्दा एक वर्षको समयावधिभित्र रिपोर्ट र त्यसको अन्तिम प्रतिवेदन सहित त्यसको उत्पादन परीक्षणको कामलाई सुरु गरौँ भनेको छौँ।
दैलेखको श्रीस्थान, नाभिस्थान, पादुका र धुलेश्वरमा वर्षौंदेखि जमिनमुनि ठाउँ ठाउँमा ज्वाला बन्दै आइरहेको छ। त्यही ज्वाला बलेको आधारमा चिनिया विज्ञ टोलीले 4 वर्ष अघिदेखि त्यही स्थानमा विभिन्न अनुसन्धान गर्दै आएका थिए। एक वर्ष अघि जलजले क्षेत्रमा चीनबाट ठूलो उपकरण ल्याई 8 महिनासम्म 24 घण्टा ड्रिलिङ गरिएको थियो। कडा चट्टानका कारण केही समय लम्बिए पनि अनुसन्धान सफल भएको छ। नेपालमा वार्षिक 55 अर्ब रुपियाँभन्दा बढीको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। समग्रमा वार्षिक करिब 3 खर्बको पेट्रोलियम पदार्थको आयात हुँदै आएको छ। काठमाडौँ लगायत विभिन्न स्थानमा चल्ने सफा टेम्पोमा एलपी ग्यासकै प्रयोग हुँदै आइरहेकाले तिनमा पनि विकल्पका रूपमा मिथेन प्रयोग गर्न सकिने प्राविधिक बताउँछन्।
यो मिथेन ग्यास भनेको कम्पोजिसन हिसाबले CH4 भन्छ सबैभन्दा पहिलो सिरिजमा। यसलाई चाहिँ हामी गाडीमा इन्धनको रूपमा प्रयोग गर्न सक्छौँ, सिएनजीको रूपमा, जस्तो छिमेकी मुलुक इन्डियामा पनि भइरहेछ। लिक्विफाई गरेर एलएनजी भनेर फेरि त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरेर फेरि पाइपलाइनबाट वितरण गर्न सक्छौँ। र यो ग्यासबाट अहिले एलपिजी भन्दा पनि इन्भाइरोमेन्टल फ्रेन्डली ग्यास हो यो चाहिँ, वातावरणीय हिसाबले पनि यसलाई प्रयोग गर्न सकियो भने। र अहिले कतिपय विकसित मुलुकहरूमा जस्तो हामीले दिल्लीमा पनि बढी पल्युसन भयो भनेर सिएनजी लगायत चाहिँ घर घरमा पाइपलाइनबाट जुन ग्यास वितरण भएको छ त्यो चाहिँ हाम्रो यही मिथेन ग्यास हो।
जसकारण दैलेखमा भेटिएको मिथेनले वार्षिक 1 खर्ब रुपियाँभन्दा बढी बचत हुन सक्ने उद्योग मन्त्रालयका अधिकारीहरूको आकलन छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा।